होइन, मलाई साह्रै अचम्म लागेको चाहिँ के हो त भन्दाखेरि यो टमाटर पहिला बारीभरि फल्थ्यो, जहाँसुकै फल्थ्यो। अचेल भोलि फल्नु त फल्छ, बोट पनि ठुलो हुन्छ, तर के भएर चाहिँ पिल्सी जान्छ? यो पिल्सिने रोग चाहिँ कहाँबाट चाहिँ आयो? यसको छेउमा जाँदाखेरि सासले भेट्दा पनि पिल्सिन्छ भन्छन्। अनि अलिअलि फल्छ, पाक्नु पनि नपाकी मरिजान्छ। के हुनु आँटेको यो? अनि मान्छेको सासले छुँदाखेरि अनि पिल्सी जान्छ भन्छन्। के अब यसलाई पर चार कोसे झाडीको जङ्गलमा लगेर रोप्नु पर्ने हो त? अब घरभित्र भन्नुभयो, घरभित्रै पनि रोपियो, यसरी थाङ्रा पनि लाइयो, अनि खानु नपाउनु पर्ने हामीले? के हो त नि? कि तातो पानी पो 1 लिटर जस्तो उमालेर यसको फेदमा लाउनु पर्ने कि के हो? खालि पिल्सिन्छ त। अब यतिको फलेको छ पिल्सिहाल्छ, अब यतिको फल्छ पिल्सिहाल्छ। यो के जमाना आएको हो? युरिया मलले खाएको हो कि के हो? खास गरेर म त छक्कै परिसकेँ त। जमाना खतम भएछ। यतापट्टि पनि रोपेको थिएँ, अलिअलि रातो रातो हुनु खोज्छ, पिल्सिहाल्छ। युरिया मलले सक्यो है, सक्यो सक्यो है, सक्यो सक्यो। अब इस्कुसहरू पनि कुम्रा सल्ले सल्ले पारेर यहाँतिर यसरी फलेको छ छनु त। अब यो अस्ति अगुवा सिजनमा एकपल्ट फल्नु खोजेको थियो, अब त्यसपछि फेरि पानी झरी परेर फल्नु छोडो। अब अहिले चाहिँ अलिअलि यसो फल्दै रहेछ, तर अब कहिलेसम्ममा हुने हो को नि। ल यो अब हलुवा बेत चाहिँ लटरम्मै फलेको छ, सुँगुरलाई दिँदा पनि कोक्याएर खाँदैन, अनि अब बाख्रालाई दिँदा पनि खाँदैन, मान्छेले नि खाँदैनन्, सबै खेरो जाने भयो। रक्सी पारेर बेचौँ भन्दा पनि पुलिसले समातेर कुट्छ। अब के गर्नु हो? खेरो गयो है, खेरो गयो, खेरो गयो, खेरो गयो। यो हलुवा बेत खेरो गयो। चितङसिर यस्तै भयो, अलिअलि फलेको छैन यो हलुवा बेत। खेरो गयो, खेरो गयो, खेरो गयो। खाउँ भन्दा पनि कति खानु, म त दिनमा 10-10 वटा त खान्छु, तर पनि खेरो गयो है, खेरो गयो, खेरो गयो, खेरो गयो, हलुवा बेत खेरो गयो। बाटोभरि भुइँभरि छरेर खेरो गयो है, खेरो गयो। कुकुरले पनि सुँग्दैन है। खेरो गयो है, खेरो गयो, खेरो गयो, खेरो गयो, खेरो गयो, खेरो गयो, खेरो गयो, हलुवा बेत खेरो गयो नारो।